नमस्कार, यहाँहरू सम्पूर्णलाई मनका कुराहरूको यो अर्को एपिसोडमा स्वागत छ। आज हामीसँग गेस्ट हुनुहुन्छ हाम्रै कालिम्पोङबाट ग्रिन आर्ट ग्यालरीका चित्रकार एवं क्युरेटर सर चुडामणि लाबरज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। स्टुडियो कालिम्पोङका सम्पूर्ण टोलीलाई यसरी निम्ताउनु भएकोमा धेरै धेरै धन्यवाद दिन्छु ग्रिन आर्ट ग्यालेरीको तर्फबाट।
दसैँ तिहार कस्तो मनाउनु भयो?
दसैँ तिहार राम्रो भयो, मजा आयो है। वर्षमा मनाउने एकपल्टको चाड, अरूले त मजा गरिदिँदैन तर आफैले नै मजा गर्नुपर्छ, राम्रो भयो।
हजुर हजुर हजुर। तपाईँ यो फिल्डमा आउनु चाहिँ कुन सालदेखिको फिल्डमा आउनुभयो? तपाईँ त एज अ रिटायर एउटा कर्मचारी हुनुहुन्छ होइन? अनि अहिले अब चित्रकलालाई पनि अगाडि बढाइरहनु भएको छ। यो कुराहरू गरौँ न प्रथममा चाहिँ हामी।
हजुर, यो फिल्डको कुरा गर्दाखेरि चाहिँ हुनु चाहिँ मान्छेकोमा एउटा जुनुन हुन्छ नि, एउटा जेनेटिक्स पनि हुन्छ भन्छ,
हजुर हजुर हजुर
तर आफ्नो कोसिस पनि हुनुपर्छ है।
हजुर हजुर हजुर
बिना कोसिस त कुनै पनि कुरो सफलता प्राप्त गर्नु सक्दैन।
हजुर हजुर।
यो सुरु गर्दाखेरि चाहिँ अब 1973मा एउटा यहाँ जनता कलेजमा एउटा मेला लाग्थ्यो क्या उहिले। हामी त्यहीँ जनता कलेजको त्यहाँ एक्सपेरिमेन्टल स्कुल, गोलो स्कुल भनेर चाहिँ चिन्ने गर्छ।
ए हजुर हजुर।
म त्यही स्कुलमै पढेको। प्राइम जनता कलेज भनेको चाहिँ यो अहिले बिटी कलेज, त्यो बेसिक ट्रेनिङ चाहिँ टिचर्सहरूको बेसिक ट्रेनिङ, अन्त त्यहाँ कलेज थियो, त्यो चाहिँ जनता कलेज भन्थ्यो होइन।
जनता कलेज भनेको चाहिँ? ए ए ए हजुर हजुर हजुर। ए ए
अन्त त्यो बेसिक ट्रेनिङको चाहिँ त्यहाँ एक्सपेरिमेन्टल स्कुल छ। अब पहिला पहिला चाहिँ अरू स्कुलमा गएर जुन चाहिँ टिचर्स ट्रेनिङ ट्रेनिजहरू चाहिँ अरू स्कुलमा गएर चाहिँ त्यो एक्सपेरिमेन्ट गर्नु दिँदैन थियो होइन।
ए
यहाँ त मिसनरी स्कुलहरू मात्रै थियो र गभर्मेन्टको आफ्नै एउटा एक्सपेरिमेन्टल स्कुलहरू, बङ्गला स्कुल पनि थियो, अन्त नेपाली स्कुल पनि थियो।
ए ए हजुर
अन्त त्यसले गर्दा हामी चाहिँ त्यो स्कुल पढेको। र त्यहाँनिर चाहिँ अब यो सरकारी तौरमा अहिले सम्झिँदाखेरि चाहिँ यो सिब्ला मेला जस्तो रहेछ अरे क्या।
हजुर। ए ए
अन्त त्यहाँनिर धेरै लामो मेला हुन्थ्यो, हप्ता दिन जस्तोको।
ए
अन्त त्यो मेलामा नाटक साटक यस्तो टिचर स्टुडेन्ट्सहरूलाई है, सिट एन्ड ड्र कम्पिटिसन यस्तो खालको हुन्थ्यो। आज जुन प्रकारले चाहिँ गोर्खा गौरवले मेला गरिरहेको छ, लोकल मेला, त्यस्तो त्यहाँ हुन्थ्यो 73मा।
हजुर हजुर। ए हजुर हजुर।
र मैले फर्स्ट सिट एन्ड ड्र कम्पिटिसनमा भाग लिएको थिएँ।
ए
त्यहाँबाट स्कुलबाट हामीलाई पठाएको थियो।
ए
सेलिना गुरुआमा, सेलिना मुखिया हुनुहुन्थ्यो त्यहाँ है।
हजुर हजुर हजुर।
सेलिना मुखियाले अब क्लासमा पनि मैले बनाइरहने कारणले त्यहाँ 73मा भाग लिँदाखेरि चाहिँ मैले त्यहाँ फर्स्ट प्राइज पाएँ क्या।
तपाईँ चाहिँ कुन स्कुल पढ्नुहुन्थ्यो?
म त्यो एक्सपेरिमेन्टल बेसिक स्कुलमै पढ्थेँ।
ए ए ए ए
अन्त एउटा जोमेट्री बक्स र एउटा लामो स्केल पाएको थिएँ प्लास्टिकको है।
हजुर।
अन्त त्यो पाएर त म गर्दो रहेछु। त्यो एउटा हुन्छ कि मान्छेलाई अब होइन, एउटा हौसला। त्यस कारणले प्रत्येक स्कुलबाट यो सिट एन्ड ड्र कम्पिटिसनहरू यसरी गराइबस्यो भने है, अन्त स्कुलहरूमा एउटा नानीहरूलाई इन्करेजमेन्ट हुन्छ, मोटिभेट भएर जान्छ है।
हजुर हजुर।
तर त्यो त्यति बेला गर्थ्यो, तर अब त्यो त्यति बेला म फर्स्ट भएको कारणले गर्दा त्यहाँ कन्सिस्टेन्सी चाहिँ मैले राखेँ है।
ए हजुर।
अन्तखेरि आफूलाई सोख पनि लाग्थ्यो, अन्त सादा कागज त भेट्नै नहुने नि, कोरिहाल्ने होइन। अन्त त्यो गर्दै गर्दै त्यही अब सुरु चाहिँ त्यहाँदेखिको गरेको मैले है।
हजुर हजुर
अन्त पछि गएर अब गरिबस्थ्यौँ। अब समुदाय पनि यहाँ मेरो आर्ट फ्रेटर्निटी साथीहरू कालिम्पोङमा निकै चिनाजानाहरू भयो, सर्कल बढ्दै गयो।
हजुर हजुर
अनि त्यहीँबाट गर्दै गर्दै जाँदाखेरि अन्त मेरो एउटा त्यहाँदेखि 2012मा चाहिँ म अरुणाचल ट्रान्सफर भएँ है, अरुणाचल प्रदेश।
हजुर हजुर।
अरुणाचल प्रदेश ट्रान्सफर भएर जाँदा चाहिँ बोर्डर पोस्टिङमा म त्यहाँनिर पोस्टिङ भएको थिएँ बोर्डर एरियामा। अन्त आफ्टरनुनहरूतिर त अब फ्री हुने, अन्त त्यसले गर्दा गरिबस्थेँ गरिबस्थेँ, मेटेरियल्सहरू सबै यतैबाट लिएर जान्थेँ। अन्त गर्दा गर्दा अन्त त्यहाँनिर मैले एउटा पछि इटानगरमा आएर चाहिँ अन्त मैले डिपार्टमेन्टल हाम्रो एउटा प्रोग्राम हुँदाखेरि चाहिँ एउटा सोलो एक्जिबिसन जस्तो राखेँ है।
हजुर।
अन्त त्यसमा धेरै अब इन्करेजमेन्टहरू पाएँ, कमेन्ट्सहरू स्टाफहरूबाट, सिनियर अफिसर्सहरूले पनि प्रोत्साहन गर्नुभयो, कति किनेर पनि लानुभयो है।
ए हजुर। ए ए हजुर हजुर।
तर पनि त्यो चाहिँ अब मेरो आफ्नै बलबुता, आफ्नो इन्ट्रेस्ट मात्रै थियो त्यहाँ चाहिँ।
हजुर हजुर
पछि त्यो म अरुणाचलबाट ट्रान्सफर भएर 2016मा म फेरि गान्तोक ट्रान्सफर भएँ।
हजुर।
अन्त गान्तोकमा आएर चाहिँ अन्त मैले त्यहाँनिर, तर कसैलाई पनि थाहा थिएन एकदमै, म चाहिँ एकदम अफ the scene बसेर कामहरू गर्थेँ होइन, यस्तो पेन्टिङ्सहरू गर्थेँ।
हजुर हजुर।
हालाकि जब तर मेरो यो पेन्टिङमा चाहिँ अब यो रङको कलरको काम चाहिँ त्यति मैले बेसी पहिला चाहिँ गर्दिनँ थिएँ है।
हजुर हजुर।
मैले जस्तै अब यो सुनचरी म्यागजिन भयो, हिमालय दर्पण भयो, अनि खबर पत्रिका पनि हर्क दाजु हर्कबहादुर छेत्री दाजुहरूले, मोतीप्रसाद शर्माहरू, हिराभाइ हिरा छेत्रीहरू हुनुहुन्थ्यो है, उहाँहरूले मलाई इन्सिस्ट गर्नुभयो र उहाँहरूले गर्दाखेरि चाहिँ म चाहिँ मेरो खास विधा चाहिँ अब आर्ट फिल्डमा धेरैवटा विधा हुन्छ, मेरो विधा चाहिँ क्यारिकेचरहरू गर्थेँ म है।
अँ। हजुर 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 हजुर। हजुर। अँ। हजुर। हजुर। हजुर हजुर। ए ए।
अन्त उहाँहरूले भनिबस्नुहुन्थ्यो मलाई। अब सबसे पहिला चाहिँ इन्करेजमेन्ट गर्ने यस्तो काममा हाम्रो हिरा छेत्री भाइ चरित्र प्रोडक्सनको उहाँ हुनुहुन्छ, हर्कबहादुर सर पनि हुनुहुन्छ है, उहाँहरूले भन्नुभयो।
हजुर हजुर।
अनि कार्टुन, डेली कार्टुन डेली बनाउनु थालेँ।
अँ।
अन्त अब राम्रै हुँदै थियो, तर पछि गएर अब भरे डिपार्टमेन्टमा काम गर्दाखेरि अन्तखेरि कतिवटा कुरो अब कार्टुनहरू यसो सर्कास्टिक हुन्छ है, एडमिनिस्ट्रेसन्सहरूलाई लिएर पोलिटिक्स लिएर हुन्छ, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ नबनाएकै बेस्ट हो भनेर भन्न थाल्यो।
ए। अँ। हजुर हजुर।
अब मेरो त यो विधा भन्दाखेरि त अब मेरो त नोकरी प्यारो, नोकरी जोगाउनुको लागि चाहिँ मैले त्यो बन्द गरेँ।
ए। हजुर हजुर। अँ। हजुर।
त्यसको साथमा त्यसमा पछि चाहिँ गएर म जब 2016मा गान्तोक पोस्टिङ भएँ नि, गान्तोक पोस्टिङ भएर चाहिँ अन्त गान्तोकमा अब हाम्रो सिनियर म्याडम हुनुहुन्थ्यो, डिआइजी म्याडम, र उहाँले भन्नुभयो यहाँ अब अफिस बिल्डिङ्समा अलिकति मैले सुनेको तिमीले राम्रो नक्साहरू बनाउँछ अरे, अन्तखेरि लु बनाउनुपर्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ अब मलाई अब नाइ पनि भन्नु सकिनँ र मलाई अन्त प्रेसर पऱ्यो होइन, अन्डर प्रेसरमा चाहिँ त मैले काम गर्नु थालेँ।
हजुर। हजुर हजुर। उम्, उम्। हजुर। ए हजुर।
त्यहाँदेखि अब सरकारी अब एज अ गभर्मेन्ट के अब आर्टिस्ट जस्तो भएर अन्तखेरि अरू काम चाहिँ एक्जेम्प्ट गरेर चाहिँ मलाई त्यही काम मात्रै दिनुहुन्थ्यो र मैले कन्टिन्यू गर्नु थालेँ।
हजुर हजुर। ए।
कन्टिन्यू गर्दा गर्दा चाहिँ अब त्यो चाहिँ अब निकै पपुल्यारिटी त्यसमा मैले हासिल गरेँ क्या।
हजुर।
अन्तखेरि अब त्यहाँदेखि अन्त अब प्रायः प्रायः सिनियर्स बाहिरको अफिसर्सहरूले, आइपिएस अफिसर्सहरू भयो यस्तो दुनियाँ उयसमा त्यहाँदेखि हाम्रो प्रचलित भयो। त्यस कारण उहाँहरूले लिनुभयो नक्साहरू धेरै।
हजुर। ए।
अब अफिसमा त मैले बनाएँ, तर पनि अन्त डिजिपी साहब हुनुहुन्थ्यो, सुधाकर राव साहब गान्तोकमा सिक्किम पुलिसको, उहाँले पनि धेरै लिनुभयो है नक्साहरू।
हजुर हजुर। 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 हजुर हजुर।
त्यहाँदेखि त्यो मेरो नक्साहरू फेरि पवन चामलिङ चिफ मिनिस्टरले लानुभयो, गभर्नरकोमा पुग्यो है।
हजुर। ए। ए हजुर हजुर।
अन्त नयाँ अहिले हाम्रो गोले साहबकोमा पनि लग्यो है।
ए।
अन्त त्यसरी गर्दा चाहिँ त्यसको बादमा म त्यति बेलासम्म म कार्यरत थिएँ।
हजुर हजुर।
अनि त्यहाँदेखि अन्तमा म 22मा म कालिम्पोङ आएँ। अन्त मैले त्यति बेला मैले एउटा आइडिया चाहिँ क्या यो मान्छेले चाहिँ मन पराउँदो रहेछ भन्ने मलाई याद भयो नि त।
हजुर। अँ है।
अन्त यो चाहिँ अब पेसागत रूपमा पनि चल्ने रहेछ है।
अँ।
अब यो मेरो किनभने अब जान्दछु अलिअलि, भयङ्कर त अब होइन, तर पनि गर्दो रहेछु, मेरो काम चाहिँ मन पराउँदो रहेछ भन्ने भएर चाहिँ त्यसलाई अब एकदम कन्टिन्युसली मैले क्या कन्सिस्टेन्टली यो काम गर्नु थालेँ।
अँ। हजुर।
अन्त गर्दै गर्दै जाँदा चाहिँ अब धेरै बिक्रीहरू पनि हुनु थाल्दो रहेछ।
अँ।
त्यहाँदेखि त अब मैले यसो आइडिया सोचेँ है, बरु अब आफ्टर रिटायरमेन्ट अरू काम गर्नु भन्दाखेरि अब बसेर के गर्नु।
हजुर। अँ।
अन्त मैले यो ग्यालेरी अब आर्टिस्टहरूको चाहिँ एउटा सबसे ठुलो धोका हुन्छ।
हजुर।
अब जस्तै चिज
हजुर।
गायकहरू गान अब सुरु गर्दै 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 गीत गाउँदै गीत गाउँदै गीत गाउँदै गएपछि लास्टमा गायकहरूले स्टुडियो खोल्नु चाहिँ क्या, रेकर्डिङ गर्ने स्टुडियो खोल्ने एउटा इच्छा हुन्छ नि त।
खोल्छ। हजुर हजुर। अँ। हुन्छ हजुर।
त्यस्तै चित्रकारहरूको पनि एउटा धोका हुन्छ क्या।
उम्, उम्, उम्।
अब कवि लेखकहरूलाई पनि एउटा बुक निकालेर होइन उयो पब्लिस गर्नु जुन चाहिँ इच्छा हुन्छ नि, त्यस्तै चित्रकारहरूको पनि हुन्छ।
हजुर हजुर। हजुर। हजुर।
प्रत्येक विधामा कलाकारहरूको आफ्नो आफ्नो हुन्छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि मैले पनि अब मेरो एउटा मेन उद्देश्य लाइफको म चाहिँ यो गरेँ भने चाहिँ मेरो मनले पनि गरेको, मलाई पनि एउटा सन्तुष्ट हुने, अनि अब यो चाहिँ एउटा थेरापी जस्तो पनि हुने है, बिमारी पनि नहुने, अन्त काम चालु राख्नु पऱ्यो भनेर चाहिँ अन्त सर्भिसमा हुँदा हुँदा नै मैले ग्यालेरी खोलेँ।
हजुर। अँ। हजुर हजुर। अँ। ए।
अन्त ग्यालेरी खोलेर त्यहाँदेखि चाहिँ अब 2023मा मैले ग्यालेरी खोलेको।
ए हजुर।
अन्त त्यसलाई चाहिँ अब प्रोफेसनल्ली अब त्यहाँदेखि चाहिँ अब प्रोफेसनल्ली खोलेँ है।
हजुर हजुर।
अन्त त्यसको बादमा त्यहाँ स्कुल पनि खोलेँ, त्यहाँदेखि अहिले त्यही प्रकारले चल्दैछ।
हजुर।
अन्त त्यस कारणले अब आर्ट फिल्ड चाहिँ मैले पक्रेको, प्रोफेसनल्ली पक्रेको चाहिँ 23देखि चाहिँ 2000 रिटायरमेन्ट पनि 23।
23मा तपाईँको रिटायरमेन्ट पनि?
अन्त यो ग्यालेरी ओपनिङ गरेको फेब्रुअरीमा।
ए। ए हजुर।
अन्त फेब्रुअरीमा गरेर मतलब ग्यालेरी स्टार्ट भइसकिसकेर चाहिँ मेमा चाहिँ म रिटायरमेन्ट भएको।
ए, अनि स्कुल पनि भन्नुभयो, स्टुडेन्ट चाहिँ कतिजना छ?
स्टुडेन्ट चाहिँ अब सुरु गर्दाखेरि चाहिँ अब जुन चाहिँ मार्च फेब्रुअरीमा ग्यालेरी स्टार्ट भएर मार्चदेखि चाहिँ मैले क्लास अब चलाउनु थालेँ होइन।
ए।
फर्स्टमा हुँदैन हुँदैन होला सम्झिँदै थिएँ है।
अँ अँ हजुर।
अब मलाई चाहिँ यस्तो लाग्थ्यो क्या पहिला, अब कालिम्पोङमा अब आर्ट फिल्डमा अब प्यारेन्ट्सहरू भयो, स्टुडेन्ट्सहरू कतिको चाहिँ अब कति चाहिँ इन्ट्रेस्ट छ होला, कति आउँछ कि आउँदैन, र पनि मैले खुब ट्राई गरेको।
हजुर। अँ। हजुर।
तर फर्स्टमा त्यस कारणले आएन आएन भन्दाखेरि पनि 23जना स्टुडेन्ट्सहरूले चाहिँ स्टार्ट गरेको, 23जना स्टुडेन्ट्सहरू लिएर स्टार्ट गरेको।
आमामा, हजुर। है।
अहिले चाहिँ फिलहाल गएर चाहिँ हाम्रोमा अहिले एट the moment चाहिँ 85 स्टुडेन्ट छ है।
हजुर हजुर। 85 स्टुडेन्ट एट अ टाइम त तपाईँको ग्यालेरीमा अट्दैन?
अट्दैन ग्यालेरीमा होइन, एउटा साइडमा अर्को रुम पनि छ, क्लासरुम पनि एउटा मैले लिएको छु।
हजुर। ए ए। ए हजुर।
अन्त त्यो क्लासरुममा चाहिँ अन्त पहिला चाहिँ अब स्टार्ट गर्दाखेरि चाहिँ स्याटरडे र सन्डे गरेर दुईवटा क्लास गराउँथेँ होइन।
हजुर हजुर।
11 बजीदेखिको 2 घन्टाको क्लास हुने, 11देखि 1सम्म स्याटरडे पनि सन्डे पनि 11देखि 1सम्मको।
अँ।
अन्त student gradually number of student चाहिँ बढ्दै बढ्दै गयो।
बढ्दै, हजुर।
बढ्दै बढ्दै जाँदा त्यहाँदेखि चाहिँ स्याटरडे दुईवटा क्लास, सन्डे दुईवटा क्लास सिफ्ट गरेर त्यहाँदेखि 3 पिरियड भनौँ न, अहिले चाहिँ 3 पिरियड हुन्छ है।
ए। ए, सिफ्ट गर्नुहुन्छ। ए। अँ। ए हजुर।
अहिले चाहिँ बेसी भएर फेरि मन्डे पनि हुन्छ, मन्डेमा पनि हुन्छ।
ए हजुर।
मन्डेमा चाहिँ सिनियर स्टुडेन्ट, सिनियर भनौँ न अब होइन, हामीभन्दा एजेडहरू हुनुहुन्छ, 70 प्लसका स्टुडेन्टहरू पनि हुनुहुन्छ है।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
अन्त आर्मी पर्सनल, आर्मी कर्नलका वाइफहरू है, यहाँकै अब राम्रो राम्रो व्यक्तिहरू हुनुहुन्छ हो।
हजुर।
अनि उहाँहरू आउनुहुन्छ, उहाँहरूलाई एउटा इन्जोय, उहाँहरू पनि अब त्यो गरेर त अब चित्रकलालाई पेसा गर्नु त होइन, तर के अब थेरापी जस्तो, हजुर हो, त्यसकै लागि पनि आउनुहुन्छ।
ए। अँ। एउटा थेरापी नै, हजुरले अघि भन्नुभएको जस्तो, हजुर उहाँहरूलाई। अँ।
अन्त त्यो रङमा भुलिनु के, अन्त हो त्यो आउनुहुन्छ।
अँ।
अन्त अहिले 85 चाहिँ हातमा चाहिँ हाम्रोमा स्टुडेन्ट्स छ।
ए। ए, अनि ग्यालेरी सँगसँगै क्लास पनि चलाउनु चाहिँ तपाईँलाई कतिको साह्रो पर्छ? तपाईँकोमा हेल्परहरू पनि होला नि त?
हजुर, मैले यो ग्रिन आर्ट ग्यालेरी खोलेँ होइन। ग्रिन आर्ट ग्यालेरीमा हामी 4जना, म त स्वयं भइहालेँ र मसँग 3जना अरू मेरो सहपाठी सहचित्रकारको हुनुहुन्छ, को आर्टिस्टहरू।
हजुर। हजुर हजुर। हजुर हजुर।
एकजना फिन्जु शेर्पा, उहाँ दार्जिलिङको हुनुहुन्छ, तर यहाँ चाहिँ हजुर डक्टर ग्राम होम्समा आर्ट टिचर हुनुहुन्छ, राम्रो टिचर हुनुहुन्छ।
माथि डर, टिचर, हजुर हजुर।
अनि त्यहाँदेखि अर्को हरिश सुब्बा हुनुहुन्छ।
ए।
हरिश सुब्बा चाहिँ अहिले फरेस्टमै रेन्ज अफिसर हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ।
ए हजुर।
र अर्को चाहिँ हुनुहुन्छ मिलन राई, उहाँ चाहिँ एक्स सर्भिसम्यान हुनुहुन्छ, सिलगढीमा हुनुहुन्छ है उहाँ चाहिँ।
ए। ए हजुर।
अनि तिनजनालाई मैले समेटेको छु र तिनजनालाई समेटेर हामी अब कोही बेला म in case of my एब्सेन्सहरू, इल हेल्थहरू भएको बेलामा चाहिँ उहाँहरूलाई भन्दा उहाँहरूले आइहाल्नुहुन्छ।
हजुर। हजुर हजुर।
र त्यो सँगसँगै अरू पनि कोही बेला अब चाहिँ अब हामी सबैजना गभर्मेन्ट इम्प्लोइजहरू हुनुहुन्छ होइन, र उहाँहरूले पनि नभएको बेला चाहिँ अन्तखेरि अब हाम्रो सेड्युल पहिल्यै हामी सेट गरेको हुन्छौँ र त्यति बेला चाहिँ हामी काँकरभिट्टामा देही ग्रुप, देही आर्ट ग्रुप छ, उहाँ त्यसको प्रमुख चाहिँ छितेन शेर्पा हुनुहुन्छ।
ए। हजुर हजुर हजुर। ए। हजुर। हजुर। ए।
छितेन शेर्पा उहाँले यसरी नानीहरूलाई, उहाँ पनि टिचर हुनुहुन्छ, आर्ट टिचर गर्नुहुन्छ है काँकरभिट्टा त्यहाँ।
हजुर। ए।
अनि उहाँलाई भन्यो भने उहाँको सिनियर स्टुडेन्ट्सहरू पनि भयो र उहाँ स्वयं पनि आइदिनुहुन्छ।
ए।
अन्तखेरि हामी मिलेर चाहिँ अब देही ग्रुपलाई पनि अब ग्रिन आर्ट ग्यालेरी खोलेर चाहिँ होइन, हामी चाहिँ 4जना कोर कमिटीको मेम्बर छँदै नै छौँ, तर देही ग्रुपलाई पनि अब ग्रिन आर्ट ग्यालेरीको दाल भातमा चाहिँ हामीले उहाँलाई पनि चलाएको छौँ।
हजुर। हजुर।
त्यस कारणले जति पनि हाम्रो कार्यक्रमहरू जति पनि हुन्छ होइन, हामी देही ग्रुपलाई पनि बोलाउँछौँ र उहाँहरू आउनुहुन्छ र उहाँहरूको कार्यक्रममा पनि हामीलाई बोलाउनुहुन्छ, अन्त हामी पनि जान्छौँ।
हजुर। हजुर। ए। ए, हजुर स्वयं त ग्रिन आर्ट ग्यालरीको अनर हुनुभयो, फाउन्डर हुनुभयो होइन?
हजुर,
अनि अरू लगायत हजुरसँग काम गर्ने अरू 3जना चाहिँ हजुरको पार्टनर हो कि हजुरले उहाँहरूलाई चाहिँ इम्प्लोइमेन्ट दिनुभएको हो?
होइन, not exactly employment. अब उहाँहरू पनि आर्टिस्टहरू हुनुहुन्छ होइन, अब कालिम्पोङकै आर्टिस्टहरू हो, राम्रो राम्रो कामहरू गर्नुहुन्छ।
हजुर।
र मैले यो विचार सोच राखेर चाहिँ मैले एउटा मिटिङ जस्तो गरेको थिएँ क्या।
ए।
अन्तखेरि हामी डिस्कसन गऱ्यौँ, यसको प्रोज कन्स कस्तो छ के छ, किनभने यो त अब नर्थ बेङ्गलमै छैन होइन।
हजुर हजुर। अँ, अँ, हजुर, हजुर।
एउटा दार्जिलिङमा एउटा प्राइभेट आर्ट ग्यालेरी थियो, जब आभा आर्ट ग्यालेरी, त्यो अब त्यति बेला पहिला त खुब चलेको, नाम चलेको ग्यालेरी, तर पछि चाहिँ आभा देवीहरू सबै बितिसकेपछि चाहिँ त्यो आर्ट ग्यालेरी अहिले जीर्ण अवस्थामा छ, तर अब एकदमै जीर्ण, किनभने त्यो ग्यालेरीको क्युरेटरै हुनुहुन्न होइन, नयाँ नक्सा आउँदैन, सक्दैन, त्यसलाई अगाडि बढाउने हुनुपर्छ।
अँ, अँ। हजुर, हजुर। अँ, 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 त्यसलाई अगाडि बढाउने कोही भएन। हजुर। ए,
र मैले पनि त्यही इच्छा राखेर चाहिँ होइन, अब इन केस अब मेरो पछाडि पनि अब ग्यालेरी त चलोस् न, त्यस कारणले चाहिँ मैले उहाँहरूलाई भनेँ र उहाँहरू पनि एकदम, किनभने आर्टिस्टहरूलाई त एउटा कुरो नि, किनभने आफूले नक्सा बनाएर घरमा थाक बनाएर राख्नुभन्दा त सोकेस गऱ्यो भने चाहिँ त्यसको प्रचलित हुन्छ, पपुल्यारिटी बढ्छ होइन केसमा, किनभने यो बिजनेस पनि हो एक किसिमको।
हजुर। हजुर, हजुर। उम्, उम्, उम्। हजुर। उम्, उम्, उम्। हजुर। उम्,
अन्त उहाँहरूको नक्साहरू पनि राख्छ।
उम्।
अन्त मैले उहाँहरूको नक्सा चाहिँ अब मैले स्पेसहरू दिएको सबै कुरो गरेको कारणले गर्दाखेरि चाहिँ सर्टेन एमाउन्ट चाहिँ मैले in case of their sale है, पेन्टिङ सेल भएको बेला चाहिँ सर्टेन एमाउन्ट चाहिँ म त्यहाँ राख्छु ग्यालेरीको निम्ति।
ए, ए, उम्। ए, ए, ए।
त्यस्तो छ कुरा,
भनेपछि एउटा म्युचुअल अन्डरस्ट्यान्डिङ जस्तो हो है।
म्युचुअल अन्डरस्ट्यान्डिङ। हजुर,
मैले यो किन हजुरलाई सोधेको भन्दाखेरि चाहिँ एउटा आर्ट ग्यालरी सँगसँगै एउटा यो आर्ट फिल्डमा चाहिँ एउटा स्कुल नै चलाउँदाखेरि चाहिँ इम्प्लोइमेन्ट पनि जेनेरेट गर्नु सक्दो रहेछ कि सक्दैन रहेछ भन्ने नि।
इम्प्लिमेन्ट एकदमै एकदमै चलाउनु बढ्छ, इम्प्लिमेन्ट दिनु सक्छ।
हजुर।
किनभने एकजना हाम्रोमा एकजना बहिनी मैले राखेको छु है, बहिनी छोरी जस्तो मान्छे छ। अन्त उसलाई मैले इम्प्लोइमेन्ट राखेको जब आर्ट ग्यालेरी स्टार्ट हुनुभन्दा अगाडिदेखिको, र उसलाई इच एन्ड एभ्रिथिङ क्या, एउटा ग्यालेरीको कुनामा, अब पहिला त नक्साबारे जान्दैन थियो उसले, अहिले त कलरहरू पनि बताउँछ है।
हजुर। उम्, उम्, उम्।
अन्त उसलाई उसको एउटा इम्प्लोइमेन्ट जेनेरेट गरेँ मैले होइन।
अँ,
अनि अब त्यहाँदेखि अब क्लास सँगसँगै यो पेन्टिङ्सहरू बिक्री हुँदाखेरि सबै अपकिपिङ्सहरू चाहिँ रेकर्ड अपकिपिङ्सहरू सबै उसले नै गरिहाल्छ।
हजुर, हजुर। अँ,
त्यस कारणले अझ क्लास चलाउनुको लागि पनि अझै म अझै हेर्दैछु है, कि अझै राम्रो काम गर्ने र नयाँ ड्रइङ गर्ने जो टेक्निकल अलि वेल इक्विप छ, जुन चाहिँ नलेज छ आर्टमाथि, र उहाँहरूलाई म कोही एकजना चाहिँ भेट्यो भने अझै एकजना चाहिँ राख्नु पनि छ।
ए, हजुर। अँ, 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 हजुर, अँ, एकदमै राम्रो है।
हजुर
हजुर, हजुर। त्यस्तो ठाउँमा काम गर्दाखेरि इम्प्लोइमेन्ट पनि पाउने, पैसा पनि कमिने, बौद्धिकतामा विकास पनि हुने, राम्रो हो।
हजुर हजुर
स्याटरडे र सन्डे त स्टुडेन्ट सानसानो स्कुलको स्टुडेन्टसँग बित्छ होइन, मन्डे चाहिँ ठुलोहरूसँग बित्छ, त्यहाँदेखि रेस्ट अफ the days चाहिँ ग्यालरी मात्रै खुल्ला होला, क्लास चाहिँ बन्द होला?
हजुर, ठुलोहरूसँग क्लास चाहिँ भन्नुहुन्छ होइन, क्लास पनि कनेक्टिङ डोर छ होइन, एउटा just immediate to the gallery there is one room छ, त्यसलाई चाहिँ क्लासरुम अहिले चाहिँ त्यहाँ चलाइरहेको छु।
ए, ए,
अन्त 15 जनाको क्यापेसिटी छ त्यहाँ, सिटिङ एरेन्जमेन्ट चाहिँ 15 जनाको छ।
हजुर। अँ,
त्यस कारणले गर्दाखेरि अरू बेला चाहिँ फेरि नयाँ काम निकाल्नु पर्यो है, किनभने टुरिस्टहरू आउँछ, सँगसँगै हाम्रो लोकल भिजिटर्सहरू हुनुहुन्छ है।
अँ, अँ, हजुर, हजुर, हजुर।
अन्त लोकल भिजिटर्सहरूले यस्तो आजकल चाहिँ अब एउटा कालिम्पोङमा एउटा ट्रेन्ड भएको छ, अब त्यो ग्रिन आर्ट ग्यालेरी अलिकति हल्ला पनि चलेको छ है, अलिकति चर्चित पनि भएकै छ।
हजुर, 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 हजुर।
फेरि आउनु जानुको लागि एकदमै सुविधा छ, किनभने रोड साइडमा छ है, पार्किङको पनि असुविधा छैन, पार्किङ जस्तो रोक्यो आउनु सक्छ, टुरिस्टको गाडीहरू पनि रोकिदिनुहुन्छ।
हजुर, हजुर, अँ, छैन, हजुर। उम्, उम्,
त्यसले गर्दाखेरि अब यहाँनिर त्यो पेन्टिङ्सहरूको व्यावसायिक रूपमा राम्रो छ मार्केट है।
हजुर, हजुर।
त्यो राम्रो भएको कारणले गर्दा अहिलेसम्म त अब एक्टिभली रन भइराखेको छ, ठिकसँगले चलिरहेको छ।
अँ, अँ, ए, हजुर। गइरहेको छ भनेपछि ग्यालरीबाट पनि आर्टहरू है?
हजुर, अरू बेला चाहिँ त्यस कारणले गर्दा अब त्यो नक्साहरू अब टुरिस्टहरू भयो, लोकल्सहरूले लिएर जानुहुन्छ होइन, अन्त उहाँहरूले लगेर पछि चाहिँ अब राम्रो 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 नक्सा चाहिँ बनाउनु चाहिँ पर्ने रहेछ भन्ने चाहिँ मलाई लागेको नि।
हजुर, हजुर।
किनभने अहिलेसम्म अब 23देखि अहिलेसम्म जति पनि राम्रो राम्रो कामहरू चाहिँ जुन चाहिँ हामीले डिस्प्ले गर्छौँ होइन उयसमा ग्यालेरीमा गइहाल्छ है, लान्छन् मान्छेहरूले 20,000 25,000को पनि लिएर जान्छन्।
हजुर, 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 हजुर। ए, हजुर, हजुर, हजुर।
र त्यस कारणले गर्दाखेरि रेस्ट अफ the day चाहिँ स्याटरडे सन्डे मन्डे छोडेर चाहिँ अदर डेमा चाहिँ फेरि अब इमिडिएटली काम गरिहाल्नुपर्छ है, फेरि भर्नु पऱ्यो।
अँ, फेरि त भर्नु पऱ्यो त्यो स्पेस।
हजुर, फेरि मान्छे कतिजना आउँछ कि उहाँहरूले कमिसन वर्क दिनुहुन्छ है, कमिसन वर्क दिएर कसैले उहाँहरूको घरै बनाइदिनुहुन्छ, कसैले पोर्ट्रेट आमा बाउको पोर्ट्रेट बनाइदिनुहुन्छ, कसैले नानीहरूको बनाइदिनु।
हजुर। ए, ए, अँ, ए,
अन्त त्यसमा नै अब समय नै कम्ती हुँदो रहेछ क्या अब नक्सा बनाउनु थालेपछि चाहिँ।
है? ए, तपाईँहरूलाई चाहिँ कति टाइम लाग्छ एउटा नक्सा बनाउनु चाहिँ?
त्यो चाहिँ यस्तो छ नि तपाईँको, अब नक्सा बनाउनु भन्दाखेरि धेरै तरिका हुन्छ है।
हजुर।
अब water colour, pencil, pastel, acrylic, oil है, धेरै धेरै छ।
हजुर, धेरै टाइपको हुन्छ। हजुर हजुर।
र अब साइजमा पनि म्याटर गर्छ। साइजमा पनि अब कतिले अब घरको वालको अनुसारमा साइज दिनुहुन्छ। अब ठुलो काम दिएको छ भने अलिक दिन निकै लागिहाल्छ है, हप्ता 10 दिन लागिहाल्छ।
टाइम लाग्यो है।
अब सानो सानो खालको दिएको छ भने जसले कतिले चाहिँ अब यो खिर्कीको साइजहरू दिन्छ नि, 2 बाई 3 भयो, 18-20कोहरू भयो, यस्तोहरू चाहिँ अब छिटै भइहाल्छ, 3 दिन, 2 दिन 3 दिनमा।
ए ए ए हजुर
अन्तखेरि फेरि यो छिटो तुर्नु नतुर्नुमा चाहिँ फेरि अब आर्टिस्टको मुडमाथि पनि डिपेन्ड है,
है।
आर्टिस्टको मुडमाथि पनि डिपेन्ड गर्छ। अब जति राम्रो मुड भएर नक्सा बनाउनु बस्यो त्यति छिटो अनि राम्रो हुन्छ है।
हजुर हजुर हजुर।
कोही बेला चाहिँ अब यस्तो अल्छी लागिरहेको हुन्छ होइन, करैले बनाउनु पर्छ, अन्त त्यति बेला चाहिँ अब बनिँदैन, घरि मेटाउनु पर्छ, घरि रिपेन्ट गर्नुपर्छ होइन, ओभरल्यापिङ गर्नु पर्यो, त्यस कारणले समय लाग्छ अलि त्यस्तोमा चाहिँ।
हजुर हजुर। हाम्रो यहाँनिर कालिम्पोङमै चाहिँ हजुरलाई चित्रकलापट्टि चाहिँ कतिको स्कोप छ जस्तो लाग्यो? मान्छेहरूमा कतिको चाहिँ उनीहरूमा योपट्टि इन्ट्रेस्ट छ, झुकाउ छ, रुचि?
रुचि
हजुर
हेर्नुहोस् है, कालिम्पोङ चाहिँ मैले भन्दाखेरि चाहिँ नि मेरो एक्सपिरियन्समा मैले अब्जर्भ गरेको यसमा चाहिँ कालिम्पोङ चाहिँ हब अफ आर्ट भन्छ उहिलेदेखि नै है।
हजुर। हो, हजुर हजुर
कालिम्पोङको धेरै राम्रो भित्र ब्याकग्राउन्ड हिस्ट्री त धेरै नै छ होइन।
हजुर
अब थ्री सिज भन्छ होइन, अब क्याराभ्यान कल्चर योहरू सबै लिएर अब कालिम्पोङमा त्यो थ्री सिज सँगसँगै एउटा चाहिँ आर्ट हो, आर्ट एन्ड क्राफ्ट कालिम्पोङमा।
हजुर। हजुर हजुर।
अब यो वेस्ट बेङ्गालको अब तल सुन्दरबनदेखि लिएर आएर अब यो कालिम्पोङ दार्जिलिङको सम्म आउँदाखेरि अब कल्चरले भरिपूर्ण, आर्टको कल्चरले चाहिँ भरिपूर्ण चाहिँ कालिम्पोङ चाहिँ प्रशस्त मात्रामा छ है।
हजुर हजुर।
र त्यसमा अब ग्यालेरी खोलिएको चाहिँ एउटा माइल स्टोन मात्रै दिएको मैले है।
हजुर
अन्त त्योभन्दा अगाडि चाहिँ अब कालिम्पोङमा जुन चाहिँ इन्डस्ट्रियल पार्क, अहिले त इन्डस्ट्रियल पार्क इन्डस्ट्रिज खोलेको थियो।
हजुर हजुर।
अब यो चाहिँ तपाईँको त्यो डक्टर ग्राम्स होम्स जसले बनायो होइन, हजुर, उहाँको मिसेजले एन्डरसन ग्राम्स, उहाँको मिसेजले चाहिँ अब उहाँ चाहिँ अब पुरा यस्तो ह्यान्डिक्राफ्ट्सहरू, यस्तो क्राफ्ट्स यस्तोहरू काम गर्नु हुँदो रहेछ है क्या अब अहिले बुझ्दा चाहिँ।
उहाँको मिसेस। हजुर। हजुर हजुर।
अन्त कालिम्पोङमा त्यो लेसको फ्याक्ट्रीहरू खोलेको, कार्पेटको फ्याक्ट्री खोल्यो।
वुमन इम्पावरमेन्टको लागि काम गर्नुभएको थियो उहाँले। हजुर हजुर।
हजुर हजुर हजुर, सोसियल हेल्प ग्रुप जस्तै होइन।
हजुर हजुर।
अन्त त्योहरू बनाएर कालिम्पोङमै क्यानभस पनि त्यहीँ बनाउँथ्यो पहिला, मैले पनि खुद देखेको।
हजुर।
अन्त त्यहाँ अन्त ओइलको कामहरू हुन्थ्यो है। अन्त यो ब्ल्याक एन्ड व्हाइट कालो लुगामा जुन चाहिँ बनाउने त्यो कमर्सियल आर्टहरू भयो है। अहिले तपाईँले देख्नुहुन्छ यो किसिमको पेन्टिङ्सहरू दार्जिलिङको बाटो बाटोमा, दोकानहरूमा, इम्पोरियममा, गान्तोकमा भयो, अरुणाचलमा, तवाङमा, बम्बई, दिल्लीहरूतिर पनि यो प्रकारको नक्साहरू चाहिँ प्रशस्त पाउनुहुन्छ।
हजुर। हजुर
तर त्यो अरू कहीँ जग्गा सिलगढीमा बनाउँदैन त्यो फ्याक्ट्रीमा होइन, अरू जातकोले बनाउँदैन, यो बनाउँछ खालि कालिम्पोङमा।
हजुर। हजुर हजुर हजुर।
गान्तोकमा पनि बनाउँदैन, सिक्किममा पनि कसै छैन।
हजुर हजुर।
किन गान्तोकमा त प्रशस्त पैसा छँदैछ, यस्तो कसले दुःख गरिबस्छ होइन, किनेर ल उहाँहरूलाई त अब ढुकै छैन।
किनेर लान्छ नि। हजुर।
अन्त अब यहाँ कलाले भरिपूर्ण मान्छेहरू बसेको ठाउँ चाहिँ कालिम्पोङ हो।
कालिम्पोङ।
अन्त अब त्यति बेलाको कन्टेम्पोरेरी आर्टिस्टहरू हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
अब यो कालिम्पोङमा अब यही प्रकारले अन्तखेरि अब कालिम्पोङको आर्टिस्टहरू अब पहिला पहिला म भनिहालौँ, तपाईँले नसोधे तापनि होइन।
हजुर
अब प्रथम त अब भक्त परियार हुनुहुन्थ्यो, भक्त परियारज्यू हुनु, उहाँहरूले बितेर जानुभयो होइन।
हजुर हजुर।
आइबी सुब्बा हुनुहुन्थ्यो, अहिले हामीले सुनेको एचडी लामा हुनुहुन्थ्यो है।
हजुर हजुर
अन्त उहाँहरू राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्थ्यो।
हजुर हजुर
अब कालिम्पोङको मात्रै कुरा गर्दा चाहिँ अब दार्जिलिङकोहरू पनि छ एकदमै राम्रो, नयनसिंह वाङदेलहरू हुनुहुन्छ होइन।
हजुर।
अहिले बिबी रसाइली पनि हुनुहुन्छ खरसाङबाट, राम्रो राम्रोहरू छ। तर यो प्रकारले आर्टलाई चाहिँ फ्लोरिस गरेर चाहिँ गएको चाहिँ यहाँको प्रचलित हुने आर्टहरू चाहिँ कालिम्पोङको मात्रै हो। र कालिम्पोङमा चाहिँ आर्टको एकदमै ठुलो स्कोप पनि छ, मान्छेहरूले त्यस कारणले किन्छ पनि।
हजुर हजुर।
किनभने यही हामीले अब एक्जिबिसन गर्दाखेरि है, गोर्खा मेलामा हामी एक्जिबिसन गर्छौँ, कोही बेला टाउन हलहरूतिर गर्थ्यौँ होइन।
हजुर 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 हजुर
अब in comparison to other places है, अब हामीले जहाँनिर एक्जिबिसनहरू गऱ्यौँ, जस्तै गान्तोकमा भयो, दार्जिलिङमा भयो, सिलगढीहरूतिर, इभन सलुवाहरूमा पनि लास्ट इयर हामी गएको थियौँ।
हजुर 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 ए
मन त पराउँछ तर किन्ने मान्छे कम्ती हुन्छ।
हजुर अँ
तर कालिम्पोङमा चाहिँ तपाईँले जुन चाहिँ प्रश्न गर्नुभयो नि, कालिम्पोङको मान्छेहरूमा लगाउ चाहिँ चासो चाहिँ कतिको राख्छ भन्दा चाहिँ इभन यही अब हामीले गोर्खा मेलाको लास्ट अस्ति 11 तारिकदेखिको 15 तारिक 5 दिनको मेलामा हामीले 1.5 लाखभन्दा बेसीको पेन्टिङ्सहरू टोटल हामीले बेच्यौँ होइन।
हजुर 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 अँ हजुर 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 ए हजुर
स्टुडेन्ट्सहरूको पनि बिक्री गऱ्यौँ होइन। यो मात्रै होइन कि स्टुडेन्ट्सलाई चाहिँ अलिक परस हारेर हाम्रो मात्रै उयो गरौँ भन्ने होइन, अब राम्रो राम्रो स्टुडेन्ट्सको चाहिँ जान्छ।
अँ हजुर
अब तर एउटा कुरो पेन्टिङ यो व्यावसायिक रूपमा अब कमर्सियल्ली अब बेच्नु नै चाहनुहुन्छ भने चाहिँ तपाईँको काम चाहिँ एकदम ध्यानसँगले गर्नु पऱ्यो है।
अँ हजुर
काम ध्यानसँगले गर्नु पऱ्यो, यसको ठुलो स्कोप छ, यसलाई करियर बनाएर पनि लिएर जानु सक्नुहुन्छ, अन्तखेरि मान्छे बनिन्छ नि।
अँ हजुर
अब यही प्रकारले कोसिस गर्नुपर्छ। मेरो पनि मुख्य उद्देश्य त्यही हो, किनभने हामी त्यो युरोपेली आर्टिस्टहरू जस्तो हाम्रो कल्चर छैन।
हजुर अँ अँ
हाम्रो कल्चरमा त भर्खर त अब चासो जाग्दैछ मान्छेहरूलाई।
हजुर हजुर हजुर
म त यही एउटा कुरा भन्छु नि, कति अब लाख लाख रुपियाँको होइन मान्छेले घर बनाउँछ, कस्तो दामी दामी घर बनाउँछ होइन, 60-70 लाख त्योभन्दा बढ्ता बढ्ता बनाउँछ।
हजुर हजुर हो नि।
भित्तामा चाहिँ के राख्छ भन्नु नि फेरि त्यो चाइनिज त्यो प्लास्टिकको कुनै के जातिहरू होइन, अन्त त्यो फुलहरू, क्यालेन्डर र हौ त्यस्तो राख्छ।
हजुर हजुर
अन्त त्यो घरको वाल नै, घर जति नै दामी लगाओस्, टाइल्स जति नै दामी लगाओस् न, वाल चाहिँ डेड हुन्छ नि।
अँ
जबसम्म चाहिँ एउटा अलिकति क्या अब जीवन्त आर्ट चाहिँ यसो लगायो भने चाहिँ त्यसलाई चाहिँ अब लाइफ दिन्छ नि त वाललाई पनि।
अँ अँ हो हो
अन्तखेरि अन्त मान्छेको आफ्नो आफ्नो चासो हो होइन, जे मनपर्छ त्यही त राख्छ।
हजुर अँ अँ
अन्तखेरि तर म चाहिँ भन्छु, अन्त त्यो अब पेन्टिङहरू मान्छेले लाख लाख रुपियाँको घर बनाएर के गर्नु अन्तखेरि, अब एउटा पेन्टिङ एटलिस्ट एउटा आर्टिस्टको मन परेको लगाएर राखिदियो भने आर्टिस्टलाई पनि एउटा इन्करेजमेन्ट, लोकल आर्टलाई सपोर्ट, अनि आफ्नो घर पनि उज्यालो देख्ने, राम्रो पनि देख्ने होइन।
हजुर अँ हजुर सपोर्ट हजुर उम्,
अलिकति एउटा अनकमन चिज चाहिँ सजाउनु पऱ्यो नि त।
उम्,
अब त्यो घडीसडीहरू त क्यालेन्डरहरू त जसले पनि लगाइहाल्छ, तर अलिकति एउटा पिक्युलेट, एउटा स्पेसल एउटा कुनै मन परेको चिज लगायो भने चाहिँ त्यसको अलिकति लुक्स भिन्दै हुन्छ नि है।
उम्। हजुर। यति बेला चाहिँ पछिल्लो पुस्ताले चाहिँ डिजिटल आर्टमा चाहिँ धेरै ध्यान दिन्छ होइन? हजुरहरूले चाहिँ परम्परागत नै चलाउनुहुन्छ, डिजिटल पनि पाइन्छ हजुरहरूकोमा?
होइन, डिजिटल चाहिँ म डिजिटल छ, तर म चाहिँ त्यसलाई प्राथमिकता दिँदिनँ है।
हजुर। ए हजुर
अब अहिले त सुपर डिजिटलहरू पनि बनाउनु थालेको छ, तर फाउन्डेसन चाहिँ के हो?
हजुर हजुर
ट्रेडिसनल हो नि होइन।
हजुर
फाउन्डेसन अफ आर्ट चाहिँ ट्रेडिसनल हो नि त। अब पेन्सिलले स्केच गरेर पर्सपेक्टिभ, प्रोपोर्सन
हजुर हजुर। त्यो भनेको चाहिँ एउटा टच पनि हुन्छ नि त आफ्नो है,
टच हुन्छ त्यसमा। अब जस्तै टाइपराइटरमा चिठी लेखेको र हातले चिठी लेखेको भिन्दै हो नि त होइन।
भिन्दै हुन्छ। हजुर
अब हातले लेख्दा मन खुलेर मजाले लेखिन्छ, ह्यान्डराइटिङ आफ्नो ह्यान्डराइटिङमा त्यसमा आत्मीयता हुन्छ नि त।
अँ हजुर
अन्त यो अहिले एआई भन्छ नि, आर्टिफिसियल इन्टेलिजेन्सकोमा यो त दुनियाँभरको अब हुन्छ, तर हातले अब त्यो भन्दा अन्त फोटो खिचेर त्यो फोटो प्रिन्ट गरेर झुन्डायो नि भयो नि हो।
हजुर हजुर अँ अँ हजुर
तर हातको काम चाहिँ त्यो ट्रेडिसनल वर्क नै एउटा कन्भेन्सनल वर्क भनौँ न, कन्भेन्सनल वर्क भनेको चाहिँ त्यसको भिन्दै महत्त्व हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर अँ यसमा हो, यसमा खटाइ पनि छ, यसमा चाहिँ एउटा जीवनको स्वाद मिसिन्छ नि त है।
हजुर, जीवनको स्वाद हुन्छ, रस हुन्छ होइन।
हजुर हजुर हजुर। हजुरको ग्यालरीको नाम चाहिँ ग्रिन आर्ट ग्यालरी नै किन राख्नुभयो, किन ग्रिनै राख्नुभयो कलर चाहिँ? There are different of colour नि त होइन। अब तपाईँहरू धेरै कलरसँग खेल्नुहुन्छ। एउटा आर्टिस्टले चाहिँ अब जस्तै कविहरूले धेरैवटा शब्दसँग खेल्छ, हजुरहरूले धेरैवटा कलरसँग खेल्नुहुन्छ, अनि फेरि ग्रिनै चाहिँ किन चुज गर्नुभयो?
यो ग्रिन चुज गर्नु चाहिँ नि यसमा एउटा विशेष एउटा रिजन छ क्या।
हजुर
अब ग्रिन चाहिँ मेरो एउटा फेभरेट कलर पनि भयो है।
हजुर
म कलेज पढ्दाखेरि पनि अब प्रायः अब ग्रिन पेनले नै म नोटिङहरू लेख्ने गर्थेँ है।
ए
अन्तखेरि त्यो मेरो फेभरेट कलर।
हजुर
अर्को चाहिँ अन्तखेरि अब मैले अघि जति नामहरू भने होइन, मेरो कोर कमिटीको आर्टिस्टहरूको, उहाँहरूसँग पनि मैले डिस्कस गरेँ, के राखौँ नाम तिमीहरू छाना भन्दाखेरि अब भएन, अब होइन तपाईँ नै हेर्नुहोस् न भने।
हजुर हजुर।
अन्त मेरो एउटा चाहिँ अब हबी हो नि त यो, प्यासन्स हो नक्सा बनाउने चाहिँ।
हजुर।
र यो सँगसँगै मेरो अर्को चाहिँ के छ भने मेरो इन्ट्रेस्ट चाहिँ फ्लावरिङ क्या, प्लान्टेसन गार्डनिङमा।
ए अँ।
अन्त त्यसले गर्दाखेरि चाहिँ मेरो घरमा प्लान्ट्सहरू पनि पुरा थियो।
ए हजुर।
अन्त प्लान्ट्सहरू पनि पुरा थियो, त्यस कारणले चाहिँ अन्त मैले त्यो ग्यालेरी जब स्टार्ट गरेँ है, अन्त मुनि चाहिँ यस्तो ऱ्याक बनाएर चाहिँ अहिले पनि छ, अन्त ऱ्याक बनाएर चाहिँ पुरा प्लान्ट्सहरू राखेको थिएँ।
ए। ए।
अन्तखेरि त्यो ऱ्याक बनाएर प्लान्ट्सहरू राखेको थिएँ। र जति बेला चाहिँ फर्स्ट ओपनिङ हुँदाखेरि चाहिँ जो जसले एकदमै भित्ता खाली हुने गरेर किनिदिनु भएको होइन, त्यहाँदेखि हाम्रोमा धन्न मेरोमा स्टक चाहिँ थियो पेन्टिङको।
अँ। ए।
अन्त भोलिपल्टदेखि चाहिँ अरू पेन्टिङ लगाएँ। र अब भित्ता वालमा त अब पेन्टिङ छँदै नै छ, अन्त मुनि चाहिँ अब त्यो ग्रिन प्लान्ट्सहरू राखेको थिएँ।
हजुर।
र जो जसलाई फर्स्ट डेमा जो जसले लिनुभयो उहाँहरूलाई एउटा कम्प्लिमेन्ट्री मैले त्यति बेला प्लान्ट्सहरू पनि दिएको थिएँ होइन।
अँ। ए प्लान्ट्स दिनु। हजुर।
अन्त मुनि चाहिँ अब बिलो the painting चाहिँ अब ग्रिनेरी छ, अन्तखेरि त्यसको माथि चाहिँ अब आर्ट छ, त्यहाँदेखि चाहिँ त्यसलाई चाहिँ त्यो ग्रिन आर्टको ग्यालेरी भनेर चाहिँ मैले चाहिँ त्यो सोचेर चाहिँ राखेको थिएँ।
अँ। अँ। ग्यालरी। त्यो टु इन वान काम भएछ त्यो नामले त।
2 in 1। हजुर हजुर।
अनि आर्टमा त धेरैवटा फर्म हुन्छ होइन, हजुरको चाहिँ कुन चाहिँ फर्ममा चाहिँ बेसी फोकस हुन्छ, कुन चाहिँ फर्ममा चाहिँ तपाईँ नानीहरूलाई सिकाउनुहुन्छ अनि आफै पनि गर्नुहुन्छ?
हेर्नुहोस्, फाउन्डेसन अफ आर्ट चाहिँ स्टार्ट हुन्छ अब पेन्सिलबाट नि।
हजुर।
पेन्सिल पनि अब पेन्सिलबाटै सबैजना ठुल्ठुलो आर्टिस्टहरू पनि सुरु त पेन्सिलबाटै गरेको।
पेन्सिलबाट। हजुर।
अन्त अब एउटा त पेन्सिल आर्ट भइहाल्यो, पेन्सिलमा अब चारकोल भयो, ग्राफाइट भयो है, कलर पेन्सिल भयो, crayons is also form of pencil.
हजुर हजुर। हजुर हजुर।
अन्त क्रेयनमा पनि अब ड्राई पेस्टल भयो, ओइल पेस्टल्सहरू भयो है।
हजुर हजुर।
अब त्यहाँदेखि चाहिँ अब नानीहरूको लागि कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यहाँदेखि चाहिँ अब जति बेला जति फर्स्टमा पेन्सिलबाट जोमेट्रिकल फिगर्सदेखि स्टार्ट गरेर, जोमेट्रिकल फिगर्सबाट स्टार्ट गरेर स्याडो भ्याल्यु सिकाएर होइन, त्यहाँदेखि चाहिँ अब हामीले केमा सिकाउँछौँ, कलर पेन्सिलमा लान्छौँ।
अँ हजुर। अँ अँ।
कलर पेन्सिलमा अब सबसे इम्पोर्टेन्ट हो नानीहरूलाई चाहिँ अब ब्लेन्डिङ गर्नु सिकाउनु एकदमै जरुरी हुन्छ।
ए हजुर।
अब कति प्यारेन्ट्सहरूले नानीहरू ल्याउनुहुन्छ नि त होइन, अब घरमा बनाइबस्छ, कमिक फिगरहरू बनाउनेहरू नै हुन्छ नानीहरू हो, त्यो त्यस्तो अब के के अरे नामहरू के केहरू छ है।
हजुर हजुर, आजकल त हजुर हजुर। हजुर।
अन्तखेरि हो त्यो गर्दाखेरि चाहिँ अन्त कतिले चाहिँ प्यारेन्ट्सहरूको एउटा हुन्छ भनाइ, अब उनीहरूले त अभियसली भन्छ नै होइन, अब 2 महिना 3 महिना भयो कहिले चाहिँ राम्रो हुन्छ सर हुन्छ।
हजुर।
अब यो चाहिँ प्र्याक्टिस, अब 2 घन्टा क्लास गरेर मात्रै त काव्य त लेख्नु सक्दैन नि त होइन, महाकाव्य लेख्नु सक्दैन।
सक्दैन सक्दैन नि। हजुर
अब इभन आज हामी यो एजमा आएर यो लेभलमा आएर पनि अहिले पनि हामी सिकिराखेकै हुन्छौँ होइन, किनभने आर्टको चाहिँ कुनै डाइमेन्सन छैन, कुनै डाइमेन्सन छैन, सब्जेक्ट पनि छैन।
हजुर। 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 अँ।
अब त्यो जुन चाहिँ आर्ट कलेज पढ्दा जुन चाहिँ थ्योरी सिलेबस हुन्छ त्यो चाहिँ एउटा कन्फाइन्ड हुन्छ, एउटा लिमिट। अब त्यहाँ किनभने अब त्यहाँदेखि त आफैले पनि गर्नु, क्रिएट आर्ट भनेको नै क्रिएट गर्नु हो नि त।
अँ। हजुर हजुर।
अब क्रिएट त तपाईँले जे पनि गर्नु सक्यो नि त होइन।
हजुर।
अब गोरुलाई साइकल बनाउँदा पनि भयो, साइकललाई भैँसी बनाउँदा पनि भयो होइन, अन्त क्रिएसन हो त्यो चाहिँ।
हजुर।
अन्त आर्टलाई नै अब नानीहरूलाई त्यहाँदेखि चाहिँ अब ब्लेन्डिङ गर्नु सिकाएर चाहिँ त्यो चाहिँ ब्लेन्डिङ गर्नु चाहिँ अब धेरै टाइम लाग्छ सिक्नु।
अँ अँ।
अब अहिले आर्ट कलेजमै या त आर्ट स्कुलहरूमा भर्ती गरेर पनि 5 वर्षको कोर्स हुन्छ होइन, 3 वर्षसम्म त कलर त छुनु पनि पाउँदैन, खालि पेन्सिलले मात्रै।
हजुर। ए हजुर। अँ।
अन्त त्यो गर्दा गर्दा अन्तखेरि अब ब्लेन्डिङहरू कतिवटा चाहिँ यो छ अब सब्जेक्टहरू जुन चाहिँ हुन्छ सिलेबसमा। अन्त अब हिस्ट्री त पढ्नै पर्यो, लिट्रेचर पनि पढ्नै पर्यो, थ्योरी पढ्नै पर्यो त्यसको होइन, आर्टको थ्योरी ब्याकग्राउन्ड। अन्त ब्लेन्डिङ चाहिँ एकदमै मेन पार्ट हो। अन्त ब्लेन्डिङहरू सिकाएर चाहिँ त्यहाँदेखि कलरमा चाहिँ हामी ब्लेन्डिङ सिकाउने गर्छौँ अब मैले सिकाउँदाखेरि चाहिँ हाम्रो ग्यालेरीमा चाहिँ। अन्त त्यहाँदेखि चाहिँ अब त्यो यसमा पर्फेक्ट कलरको सेन्स डेभलप भएपछि मात्रै त्यहाँदेखि चाहिँ वाटर कलरमा,
फर्स्ट चाहिँ क्रियन कलरबाटै सुरु भयो।
हजुर कलर पेन्सिलबाट, कलर पेन्सिल, त्यहाँदेखि क्रेयन, त्यहाँदेखि चाहिँ हामी वाटर कलरपट्टि लान्छौँ है।
ए। ए वाटर कलर। ए
वाटर कलर लगेर त्यो वाटर कलरमा अब कति वाटर कलर पनि अब एकदमै एउटा एकदमै क्या इन्ट्रेस्टिङ मिडियम हो है।
हजुर हजुर।
वाटर कलरमा अब भयङ्कर भयङ्कर खुङ्खार आर्टिस्टहरू हुनुहुन्छ, अब जो चाहिँ एकदमै डरलाग्दो डरलाग्दो अब प्राइसलेस पेन्टिङ्सहरू पनि छ वाटर कलरको है।
अँ, अँ, अँ।
जब कि अब वाटर कलर अब तर कालिम्पोङमा चाहिँ अब पेपर्सहरू पाउनु वाटर कलरको लागि अब धेरै पेपरहरू, डिफ्रेन्ट पेपर्सहरू, क्वालिटी पेपरहरू चाहियो, ब्रान्डेड पेपरहरू चाहियो होइन।
अँ।
अन्त अब स्टुडेन्ट्सहरूलाई फेरि वाटर कलरमा ल्याउने साथ यस्तो हुन्छ नि, अब प्राय प्राय यहाँनिर चाहिँ art class, art teacher art कलेजहरूमा भर्ती गर्नु चाहिँ यो अरू साधारण कोर्सहरू जस्तो हुँदैन क्या, it's a very expensive है।
ए हजुर, हजुर, हजुर।
किनभने अब तपाईँले ओइलमा जानुभयो भने अब ओइल एउटा अहिले 40 ml 120 ml को एउटा ओइल किन्नुभयो भने अब त्यो चाहिँ डिपेन्ड्स अपन the branded है, ब्रान्ड। अब त्यो राम्रो ब्रान्डको छ भने विन्सर न्युटनहरूको छ भने त एउटाकै झन्डै अब 1000 रुपियाँहरू परिहाल्छ, 600देखि माथिको हुन्छ सानो ट्युबको।
हजुर। हजुर।
अन्त त्यसले गर्दा अब त्यो त कलेजले त अफोर्ड दिँदैन, प्रोभाइड गर्दैन, अनि त्यो त प्यारेन्ट्सले आफैले गर्नु पऱ्यो।
अँ। अँ।
त्यस कारणले यो चाहिँ एउटा पार्टबाट हेर्दाखेरि चाहिँ अब साधारण मान्छेहरूले चाहिँ अब यो उयो गर्नु चाहिँ अलिक साह्रै पर्छ है, ओइल पेन्टिङ्सहरू होइन, यो आर्ट क्लास नै है।
वाटर कलर ए ओइल पेन्टिङ चाहिँ। ए ओके।
अन्त अब किनभने त्यहाँदेखि अब यति ऱ्यापिडली खाता किताब सकिन्छ, किन्नु पऱ्यो।
अँ, अँ।
अब त्यो साधारण त्यो नर्मल पेपरमा गर्ने काम आएन, चार्ट पेपरमा गर्ने काम आएन होइन।
अँ।
पेपरहरू एउटा 86 सेन्टिमिटरको पेपर्सहरूको दाम अहिले 150 रुपियाँ पर्छ होइन।
ए।
अब त्यो त अब एकपल्ट बसेपछि त कोर्नु थालेपछि त्यो त 2 दिनमै सकिहाल्छ।
अँ।
अन्त कति चाहिँ किन्नुपर्ने। अन्त अब त्यसले गर्दाखेरि चाहिँ अब यो कमर्सियलाइज पनि हुनुपर्छ आफूले पनि।
हजुर, हजुर, हजुर।
अन्त म त अहिले मेरो इन्टेन्सन छ, मेरो एम चाहिँ छ, नानीहरूले नक्सा त सिक्दैछ,
हजुर, हजुर।
अब अहिले 2 वर्ष 3 वर्ष जो जो कन्टिन्यू गर्दैछ उनीहरूले चाहिँ अब बेच्नु पनि थालेको छ अहिले होइन।
है?
त्यो पनि सिकाउनु पऱ्यो नि त है, एक्सपोज उनीहरूलाई पनि एक्सपोज हुनु पऱ्यो।
अँ, अँ, अँ। हजुर, हजुर। अँ।
बाहिर आफूले बेच्यो भने प्रत्येक घरको वालमा चाहिँ आफ्नो पेन्टिङ चाहिँ झुन्ड्यो भने चाहिँ
अँ, उनीहरूलाई प्रेरणा पनि मिल्छ।
प्रेरणा पाउँछ नि त होइन।
हजुर, हजुर।
त्यस म चाहिँ मेरो मेन एम्बिसन एम चाहिँ त्यही हो है।
अँ, अँ।
अब यहाँ योबाट पनि गरेर खानु सक्छ होइन।
अँ, हजुर।
अन्तखेरि अब त्यो पेन्टिङमा चाहिँ अब हामीले अब गुरुले चाहिँ यस्तो लत लगाइदिनु पऱ्यो।
अँ।
अब राम्रो गुरु चाहिँ त्यो हो जसले चाहिँ पढौँ पढौँ लाग्दो बनाउँछ नि त, ज्ञान मात्रै लेक्चर मात्रै दिएर त भएन नि त।
अँ, हजुर, हजुर। भएन, हजुर।
अन्त जसले चाहिँ अब गराउँदाखेरि चाहिँ पढाउँदाखेरि सिकाउँदाखेरि चाहिँ स्टुडेन्ट्सलाई पनि गरौँ गरौँ सिकौँ सिकौँ लाग्छ होइन, त्यस्तो बनाउनु चाहिँ पऱ्यो।
अँ। हजुर। अँ।
अब टिचरको काम चाहिँ त्यही हो।
हजुर।
अन्त त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने यता अर्कोपट्टि अब मोबाइलको जुन चाहिँ एडिक्सन भएर गइरहेको छ होइन, त्यो हट्यो।
अँ, त्योबाट छुट्यो, हजुर।
अब अहिले ड्रग्स के के लागु पदार्थहरू होइन यस्तोहरूबाट छुट्यो, अफ टाइम भयो, स्कुलबाट आउने साथ सुरु गरिहाल्ने है।
अँ। हजुर। उम्।
अब अहिले हाम्रो क्लासमा सानो सानो नानीहरूलाई फिगरेटिभ कामहरू सिकाउँदा तिमीहरू क्लासको टिचरको पनि बनाऊ, घरमा आमा बाउ हिँडेको जो छ कुकुर बिरालो चप्पल लडिरहेको छाता फ्याँकिरहेको जे भेट्छ त्यही बनाउनु भन्छु।
उम्, उम्।
किनभने यसको डाइमेन्सन छैन नि त, यसको कन्फाइनमेन्ट छैन होइन।
उम्।
नक्सामा जे बनाउँदा पनि भयो नि त।
हजुर। अँ।
अब बनिएन भने त्यसलाई अब मिमिक्री जस्तो बनाइदियो, फेरि गिमिक बनाइदियो, गिमिक हालेर होइन, त्यो पनि एउटा फर्म अफ आर्ट भएर जान्छ, क्रिएटिभिटी हुन्छ नि त त्यसमा होइन।
अँ, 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 हजुर, हजुर। अँ, त्यो पनि क्रिएटिभै भयो नि त, हजुर। अँ।
अन्त त्यही प्रकारले हामीले सबैजनाले नै त्यही प्रकारले हामीले सिकाइराखेको छौँ र सिक्ने नानीहरू धेरै अगाडि गइसकेको छ है।
ए। हजुर। हजुर।
कि जति बेला चाहिँ ग्यालेरीमा एडमिसन गर्नु आएको थियो आर्ट क्लासको लागि,
हजुर।
अब स्केच अब बिचरा नानीहरू त हो होइन, उनीहरूले कसरी के गर्नु के अब पेपर कस्तो चलाउनु पाउँछ पर्छ होइन, अब मेटेरियल्स कस्तो हुनु पर्यो, अब बिचराहरूले अब सिन्थेटिक ब्रसहरू मात्रै चलाइरहेको हुन्छ, कस्तो खालको ब्रस चाहिँ सिन्थेटिक ब्रस पनि चल्छ तर अब कस्तो ब्रस चाहिँ अब आफूलाई चाहिँ युजफुल हुन्छ, ओइलमा कस्तो ब्रस हुनुपर्छ होइन।
अँ। उम्, उम्। उम्। ए। अँ।
अब उनीहरूले त्यो लेभलमा जानेको हुँदैन, इभन प्यारेन्ट्सहरूलाई पनि जानेको हुँदैन, उनीहरूलाई पनि नलेज हुँदैन।
अँ। हुँदैन नि, हजुर, हजुर।
अन्त नानीहरूले त भन्छ नि बिचराहरूलाई प्यारेन्ट्सहरूलाई होइन, ब्रस चाहियो रङ चाहियो भनेपछि उनीहरू जान्छ त्यो बुक स्टेसनरी दोकानमा, अन्त यो कलर दियो भने ल्याउँछ।
उम्, उम्। अँ।
अब तर कुन चाहिँ कलर, अब ब्लू भनेपछि जो एउटा ब्लू ल्याइदियो, ब्लूको त अब सिरिज अफ ब्लुज छ होइन।
ए। अँ। है।
ग्रिन भनेपछि ग्रिन अब कुन चाहिँ ग्रिन, अब के के ग्रिन छ अब होइन। अब आफूले कुन चाहिँ कलर चाहिँ अब आफूले क्रिएट गर्दाखेरि चाहिँ यस्तो हुन्छ नि।
हजुर, हजुर। ए हजुर। कतिजनाले चाहिँ यो पेन्सिल आर्ट गरेर पनि एकदम जीवन्त बनाएको पनि देख्छ नि, कुनै कलर युज नगरिकन एकदम होल पेन चाहिँ पेन्सिलले गरेको।
हजुर हजुर, त्यो पोर्ट्रेटमा चाहिँ विशेष गरेर पेन्सिलले काम गरिन्छ होइन।
हजुर, हजुर।
पेन्सिलले बनाउँछ, राम्रो राम्रो कामहरू छ है।
एकदमै एकदमै हजुर।
पेन्सिलको पनि काम चाहिँ राम्रो हुन्छ, तर अब कमर्सियल्ली चाहिँ त्यसलाई चाहिँ लिएर जानु चाहिँ त्यति त्यसको चाहिँ अब प्रस्पेक्ट त्यति देख्दिनँ क्या म चाहिँ।
हजुर। ए हजुर।
अन्त अब पेन्सिलले स्केच गर्नेहरूले चाहिँ राम्रो गर्छ पेन्सिलले।
हजुर हजुर।
सबसे फर्स्ट इम्पोर्टेन्ट बेस्ट त पेन्सिल हो नि त, पेन्सिल त गर्नै पर्छ।
पेन्सिल हजुर।
जबसम्म चाहिँ अब पहिला सुरु हामीले हेर्नुपर्दा चाहिँ अब नक्सा बनाउने आर्ट गर्दा चाहिँ अब पेन्सिलले गर्नु पऱ्यो, किनभने म्याक्सिमम् युज इरेजर चलाउनु पर्छ नि त।
हजुर।
त्यस कारण किनभने जबसम्म हामी हात सेट भइसकेको हुँदैन त्यो घरिघरि इरेज गरिरहनुपर्छ।
हजुर हजुर। हजुर।
त्यस कारणले त्यति बेला चाहिँ पेन्सिल नै हुन्छ।
हजुर।
त्यसको पर्सपेक्टिभ हेर्नु पऱ्यो, सेप हेर्नु पऱ्यो है, प्रपोर्सन हेर्नु पऱ्यो।
हजुर। हजुर।
अन्त त्यही मेजरमेन्ट गर्नुको लागि चाहिँ अब पेन्सिलले बनाउँछ।
हजुर।
अब त्यो पेन्सिलले कतिजना अब आर्टिस्टहरू छ अहिले पनि है, जो चाहिँ अब अनदेखा आर्टिस्टहरू छ, जो चाहिँ अब हामीले चिन्दैनौँ, घरभित्रै बसेर बनाउनेहरू, राम्रो राम्रो बनाउनेहरू छ आर्टिस्टहरू है।
हजुर।
अन्त तर त्यो पेन्सिलको पनि हुन्छ धेरैवटा राम्रो राम्रो कामहरू, तर कलरमा जतिको जुन चाहिँ अब अहिले चाहिँ के हुन्छ भने मान्छेलाई अलिकति भाइब्रेन्ट कलरहरू खोज्छ नि त।
हजुर। हजुर हजुर।
अन्त अब त्यो चाहिँ अलिकति ल्याक हुन्छ त्यसमा चाहिँ पेन्सिल।
हजुरको स्टुडेन्टले चाहिँ एक्जिबिसनतिर पनि भाग लिएको छ है उनीहरूको आर्टहरूले?
23देखिको जुन चाहिँ ग्यालेरी स्टार्ट भयो होइन, क्लास पनि सँगसँगै अब साइमल्टेनियसली स्टार्ट गरेको 23देखि नै अब जो जसको राम्रो मात्रै होइन तर होलसम जति स्टुडेन्ट्सहरू छ सबै स्टुडेन्ट सेक्सनै म एउटा वाल राखिदिन्छु।
हजुर। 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 ए
अन्त त्यसमा उनीहरूको डिस्प्ले हुन्छ।
हजुर।
अन्त मनपर्नेहरूले कतिले किनेर पनि लान्छ, किनभने दाम पनि सस्तो हुन्छ, सानो सानो हुन्छ होइन। अन्तखेरि अन्त उनीहरूले अब अहिले चाहिँ स्टुडेन्ट्सहरूले राम्रो गरेर गएको छ, अब प्यारेन्ट्सहरू पनि खुसी छ, प्रोग्रेस भइरहेको छ नानीहरू होइन।
हजुर।
सबभन्दा ठुलो कुरो चाहिँ के छ भने स्टुडेन्ट्सहरूलाई चाहिँ अब घरमा बसेर आफै बनाउँदै गरेको र एउटा गुरुकोमा गएर एउटा इन्स्टिच्युटमा गएर सिकेको चाहिँ भिन्दै कुरो हुन्छ नि त होइन।
भिन्दै हो नि, हो नि।
अब नलेज धेरै गेन गर्छ।
हजुर।
अब पेपर कुन चाहिँ चलाउनु पर्ने, कुन चाहिँ पेपरमा कुन चाहिँ मेटेरियल चलाउनु पर्ने, वाटर कलर मात्रै भनेर पनि हुँदैन होइन।
हजुर।
वाटर कलर पनि अब वाटर कलर कुन चाहिँ वाटर कलर चलाउने, कति किसिमको अब ब्रान्डेड कम्पनीहरू छ, राम्रो राम्रो कम्पनीहरू छ, कति सेटको ट्राभलिङ प्याडहरू छ। अन्त प्यालेटै त चलाएको नचलाउने स्टुडेन्ट्सहरू थियो होइन।
हजुर हजुर हजुर।
अन्त त्यो अहिले त प्यालेट पनि अब अहिले त चुजी भएको छ नि स्टुडेन्ट्सहरू, कुन चाहिँ यो प्यालेट मलाई सानो भयो, अब मलाई त ठुलो चाहिन्छ सर, मिसाउनै सक्दैन रहेछ यसमा भन्ने।
ए
अब भनेपछि उनीहरूलाई त्यो के भन्छ
उनीहरूको न हजुर हजुर।
कन्फिडेन्ट हुँदै बढेको छ होइन। अन्तखेरि अब स्केल चलाउनु छोडेको छ होइन, किनभने आर्टिस्टहरूले प्रायः स्केल चलाउँदैन, चलाउँछ अब स्ट्रक्चरल उयोहरू गर्दाखेरि चाहिँ त्यति बेला त चल्छ नि, तर अब नर्मल्ली चाहिँ अब गर्दा चाहिँ अब उयो गर्दैन, स्केल चलाउँदैन।
ए हजुर। हजुर।
र त्यति चाहिँ डेभलपमेन्ट र प्रोग्रेस स्टुडेन्ट्सहरू गरेको छ, मलाई पनि खुसी लाग्छ है। मैले जुन दिनु चाहेको चाहिँ दिइराखेको छु।
हजुर हजुर। अनि यो 2 वर्ष 2.5 वर्षको अवधिभित्रमा तपाईँको कुनै एउटा स्टुडेन्टले चाहिँ एउटा अचिभमेन्ट हासिल गरेको एउटा मेमोरेबल केही छ टाइम?
अहिलेसम्मकोमा चाहिँ अब त्यो एचिभमेन्टहरूमा चाहिँ स्टुडेन्ट्सहरूले त्यति ठुलो एचिभमेन्ट चाहिँ गरेको छैन है।
किनकि भर्खरै भयो नि त 2.5 वर्ष।
भर्खरै भर्खरै 2.5 वर्ष मतलब बामे सर्दैछ नि, तर पनि अब उनीहरू जहाँ पनि अब सिट एन्ड ड्र कम्पिटिसन अब भइबस्छ नि त।
हजुर, बामे सर्दैछ। हजुर।
सिट एन्ड ड्र कम्पिटिसन हुँदाखेरि अब ग्रिन आर्ट ग्यालेरीमा गर्नेहरू चाहिँ डिभिजन त्यो स्कोर क्या विनर भएरै आउँछ, फरक चाहिँ त्यहीँ पर्दो रहेछ।
है। ए
एचिभमेन्ट चाहिँ अहिले उनीहरूको लेभलमा चाहिँ यो एउटा विनर भएर स्कुल लेभलमा सिट एन्ड ड्र कम्पिटिसनमा विनर हुनु नै त्यो नै उनीहरूको लागि एचिभमेन्ट हो, हाम्रो लागि पनि एचिभमेन्ट हो।
हजुर हजुर। हो, भर्खरै 2.5 वर्ष हुँदैछ नि त। 2.5 वर्ष भनेको भर्खर बामे सर्दैछ।
भर्खर बामे सर्दैछ।
त्यो एचिभमेन्ट त ठुलो हो।
हजुर
अनि हजुरहरूको त प्रत्येक वर्ष यो गोर्खा मेलामा पनि तपाईँहरूको त्यो छुट्टै एउटा लाइब्रेरी जस्तै ठुलो होइन हलै बनिएको हुन्छ, त्यहाँनिर हजुरहरूको त्यो आर्टहरू राखिएको हुन्छ होइन।
हजुर,
अनि त्यो हुँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ त्यो गोर्खा मेलाले चाहिँ कतिसम्म सपोर्ट गर्यो जस्तो लाग्छ
गोर्खा मेलाले धेरै सपोर्ट गरेको छ नि हामीलाई।
है? हजुर।
अब आर्ट बिक्री हुनु मात्रै ठुलो कुरो त होइन, आर्ट पनि अब तर बिक्री हुन्छ एभ्री इयर।
हजुर।
अब यहाँ कालिम्पोङमा मात्र नभएर गोर्खा मेलाले जहिले पनि अब सिलगढीमा पनि गर्छ अहिले चाहिँ होइन।
उम्, उम्,
अब त्यहाँ पनि हामीलाई बोलाउनुहुन्छ।
उम्,
अन्तखेरि उहाँहरूले चाहिँ यो कारणले बोलाउनुहुन्छ कि अब किनभने उहाँहरूको एउटा मुख्य उद्देश्य चाहिँ हो हाम्रो गोर्खा समुदायमा यो संस्कृति परम्परालाई चाहिँ जोगाउँ होइन, कल्चर जोगाउँ भन्ने हो नि त।
हजुर। उम्,
र यो अब हाम्रो कल्चरमा पनि, हाम्रो नेपाली कल्चरमा पनि आर्ट पनि छ नि त।
उम्, हजुर।
यो चाहिँ एउटा संस्कृतिको चाहिँ एउटा अभिन्न अङ्ग चाहिँ आर्ट हो क्या।
हजुर, हो।
किनभने अब मुगलहरूको जति पनि इन्डियामा अब पुरानो हेरिटेज जुन चाहिँ धरोहरहरू छ त्यो सबै उनीहरूकै डिजाइनको छ होइन।
उम्, हजुर। अँ, उम्,
नेपालमा गएर हेऱ्यौँ भने फेरि अब वंश वंशको, मल्ल वंश, शाह वंश, सबै आफ्नो आफ्नो वंशको धरोहरहरू भिन्दै भिन्दै पाइन्छ होइन।
हजुर। हजुर, हजुर। उम्,
अब त्यो चाहिँ कसरी भएको भन्दाखेरि चाहिँ आर्टले गर्दा भएको नि त होइन।
हो, हजुर। उम्,
त्यस कारणले आर्ट चाहिँ एउटा एकदमै अभिन्न अङ्ग हो। यो चाहिँ अब यो संस्कृति र हाम्रो यो कल्चरबाट चाहिँ टाढिएर जानु सक्दैन जबसम्म आर्ट छैन।
हजुर। उम्,
तर यहाँ त के भएको भने अब नेताहरू अब ले पनि अब हामीलाई चाहिँ अब आर्टिस्टहरूलाई पनि सपोर्ट गरिदिनु भयो भने नट ओन्ली हाम्रो नक्सा बनाउने आर्टिस्ट मात्र होइन होइन, चित्रकारहरूलाई मात्र नभएर अरूलाई पनि अब जस्तै अब कलाकार भनेपछि त अब सङ्गीतकार, गायककार है, नाट्यकारहरू हुनुहुन्छ।
उम्, उम्, उम्,
म चाहिँ भन्छु कि अब नेताहरू पनि अब अलिकति क्या अब उनीहरूकोमै हुन्छ नि त, सफिसियन्ट फन्ड हुन्छ, रिसोर्स हुन्छ, म्यान पावर हुन्छ, पावर होइन।
हजुर। उम्, उम्, उम्,
अब उहाँहरूले चाहनुभयो भने चाहिँ धेरै अगाडि लिएर जानु सक्छ,
हो।
तर त्यो गरेको छैन क्या जहाँसम्म गर्नुपर्ने।
हजुर। हजुरलाई चाहिँ के गर्यो भने चाहिँ यसलाई अगाडि बढाएर लान सक्छ, यो चित्रकला अथवा अन्य अरू कलालाई प्रोत्साहन दिनलाई चाहिँ उहाँहरूले के गर्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
सबसे पहिला ठुलो कुरो त मनमा उपज हुनु पर्यो, गर्छु भन्ने होइन, अनि जमर्को कस्नु पर्यो गरेर चाहिँ।
हजुर। अँ,
अन्त अब कालिम्पोङमा मैले अघि नै भनिहालेँ नि तपाईँलाई, यो जब यत्रो आर्टको एउटा हब हो भन्ने ठाउँ होइन, यसमा अब भनेको जस्तो अब ग्यालेरी पनि छैन, सरकारी तौरमा हुनुपर्ने हो नि त।
हजुर। अँ, हजुर, हजुर। हजुर।
किनभने कालिम्पोङको आर्ट भयङ्कर डरलाग्दो नाम चलेको छ नि त।
अँ, हजुर।
आर्टहरू पुरानो पुरानो ठाउँहरूतिर नि तपाईँ भन्नुहुन्छ, म तवाङमा जुन चाहिँ अब दलाई लामा 1959मा उहाँ आउनु भएर त्यो जो गुम्बामा जुन चाहिँ तवाङको गुम्बा छ नि, म त त्यहाँ पोस्टिङ भएर बसेको, त्यो गुम्बामा कालिम्पोङको इन्डस्ट्रियल पार्कमा बनाएको त्यो जुन चाहिँ प्याच वर्कहरू थियो त्यहाँ एक्जिबिसन गरेर एक्जिबिट गरेर राखेको छ, त्यहाँ म्युजियम छ एउटा।
हजुर। उम्, है? अँ, अँ,
अन्त भनेपछि अब यस्तै पहिला हामीलाई सुनाउनुहुन्थ्यो हाम्रो एसएमका नवसरको बाबा हुनुहुन्थ्यो, पिआर सर, पिआर प्रधान सरले भन्नुहुन्थ्यो होइन, आफ्नो हिस्ट्री आफ्नो जग्गालाई माया गर्नु सिक्नु।
अँ, हजुर, हजुर। हो।
र त्यो देख्दाखेरि उहाँ कहाँनिर बम्बई कि कहाँनिर जानु हुँदाखेरि कालिम्पोङको नक्सा बनाएको देखेर अन्त पछि कस्तो एउटा एक किसिमको क्या नोस्टाल्जिक फिल भएको अरे हुन्छ नि त त्यस्तो होइन।
अँ, ए, अँ, अँ, हो।
अब तपाईँ विदेश गएर भाँसिनु भयो, तर पछि कालिम्पोङको तपाईँले कुनै एउटा ठाउँमा नक्सै देख्दाखेरि आफ्नो माया त त्यो जग्गामा एट्याचमेन्ट त त्यत्तिको त हुन्छ नि त।
अँ, हो नि, हो।
अन्त अब यहाँ हामीले पनि अब हामी इन्डिभिजुअल लेभलमा चाहिँ अब यो त मैले चाहिँ इन्डिभिजुअल लेभलमै गरेँ होइन। अब कतै यो चाहिँ किन गरेको भन्दा पनि मलाई एकपल्ट हामी पहिला एक्जिबिसन गर्नु जमर्को गरेको थियौँ होइन।
हजुर, हजुर।
अब टाउन हलमा पनि अब जब फ्री हुन्छ, भ्याकेट हुन्छ टाउन हल, त्यति बेला मात्रै अब मुस्किलले बाहिर बरन्डामा दिन्छ है।
उम्, उम्। हजुर, हजुर।
अन्त किनभने अब ग्यालेरीमा अब यति महँगो महँगो नक्साहरू
त्यो बाहिर दिएको चाहिँ तपाईँहरूलाई फ्री अफ कस्ट दिएको कि चार्ज लिन्छ?
होइन, चार्ज लिन्छ नि, गभर्मेन्टबाट चार्ज हुन्छ, त्यो चार्ज हुन्छ।
ए हो, ए।
अब त्यो चाहिँ अब डर्मेट्री हो नि त होइन।
उम्, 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 हो।
अब बरन्डा त्यहीँ टोइलेट छ त्यहीँ गनाइराखेको, र पनि अब आर्ट भनेको त एउटा कस्तो हुन्छ होइन, अब त्यसको माहौल एम्बियन्स चाहिँ भिन्दै हुनुपर्ने नि त।
अँ, उम्, हजुर, हो।
त्यहाँदेखि त्यो काठमा, त्यहाँदेखि अन्त भित्र कि कन्फरेन्स हलमा हामीले गर्नुपर्ने होइन।
हजुर। अँ,
अब चाहियो भने त अन्त किन सक्दैन र, सरकारकोमा यत्रो पैसा छ, बजेट आउँछ, फन्ड आउँछ, एउटा गरिदिनु भयो भने त एकदमै राम्रो हुन्थ्यो नि कालिम्पोङ।
सक्छ नि। हजुर। अँ, हजुर।
मेरो लागि मात्रै होइन नि, आउँदो भावी पिँढी चित्रकारहरूको लागि पनि हुन्थ्यो होइन।
हो। हजुर, हजुर।
त्यो चाहिँ म एकदम यो रिक्वेस्ट गर्छु, क्या गर्न चाहन्छु म एडमिनिस्ट्रेसन यो सरकारमा उच्चतरमा बस्नुभएका नेताहरूलाई पनि अब एउटा गरिदिनु भयो भने चाहिँ अब एकदमै राम्रो हुन्थ्यो।
अँ, हजुर। हजुर।
यहाँको बाँच्ने थियो, यहाँको चित्रकारिता त्यो नहराओस् भनेर चाहिँ मैले स्टार्ट गरेको।
अँ,
अब मैले त मेरो पर्सनल लेभलमा त कति चाहिँ हामी कोसिस गर्नु सक्छौँ त्यति गरिरहेको छौँ होइन।
हजुर।
अब म मरिछ मेरो पछाडि अब त अन्त फेरि त्यो बन्द भयो भने त त्यो आभा आर्ट ग्यालेरीकै कथा हुन्छ, त्यही दोहोरिन्छ होइन।
हजुर। हो हो हो।
त्यस कारणले अब सरकारी तौरमा पनि यो सानोबाटै भए पनि 40 बाई 50 फिटकै पनि ग्यालेरी खोल्नु सक्यो भने त अन्तखेरि यहाँ एकदमै राम्रो हुन्छ नि। टुरिस्ट फ्लोज राम्रो छ, टुरिस्टलाई बढावा दिनुको लागि त सरकारले धेरै प्रोग्रामहरू गर्छ होइन। तर अब टुरिस्टलाई प्रमोसन गर्नुको लागि, टुरिज्म प्रमोट गर्नुको लागि पनि त त्यो पनि त एउटा पार्ट हो नि, त्यो पनि त हेर्छ। त्यहाँनिर हाम्रो विभिन्न जाति 11 जनजाति गोष्ठीको लुगाफाटाकै नक्सा भयो, हाम्रो विविध भाजाखाजाको नक्साहरू डिस्प्ले गर्नु पनि सक्छ होइन। यस्तो त्यो उस्तो त्यो यो कुरोहरू त्यो चाहिँ गरिदिनु भयो भने चाहिँ राम्रो हुने थियो।
व्यक्तिगत लेभलमा यतिको त गरिरहनु भएको छ तपाईँले, 4जना तपाईँसँग जोडिनु भएको छ, अझ एकजना बहिनीलाई इम्प्लोइमेन्ट दिइराख्नु भएको छ होइन, यत्रो नानीहरू पनि तपाईँसँग। अनि नानीहरू भन्दाखेरि चाहिँ नानीहरूको एडमिसन चाहिँ कस्तो छ? यो चाहिँ वार्षिक रूपमा मात्रै एडमिसन हुन्छ कि स्कुल जस्तो क्या यो बिचमा आएर एडमिसन गर्दा पनि मिल्छ?
होइन, एडमिसनको त्यस्तो कुनै उयो त छैन। हुन चाहिँ यो ग्रिन आर्ट ग्यालेरीमा अब ग्यालेरी त वान पार्ट भइहाल्यो, अर्कोपट्टि चाहिँ स्कुल छ, क्लास चल्छ होइन।
हजुर हजुर। स्कुल। हजुर।
अहिले मैले यो क्लासलाई पनि एउटा बिएम आर्ट कलेजसँग, बिएम आर्ट कलेज मेमोरियल कलेजसँग पनि मैले यो एफिलिएसन गरेको छु हो।
ए ए हजुर।
अनि अब त्यहाँनिर चाहिँ सिलेबस पठाउनु भएको छ, तर मैले यो इयर चाहिँ अस्ति सेप्टेम्बरमा इक्जाम कन्डक्ट गर्नुपर्ने थियो र मैले अब त्यति बेला मेला सेला यो सबहरूले गर्दाखेरि चाहिँ अब अलिक पछाडि गराउँछु भन्ने सम्झेको छु है।
ए ए
अन्तखेरि यो चाहिँ अब के हुन्छ, अब बिचबिचमा स्टुडेन्ट्सहरू आइबस्छ, फेरि अब नानीहरू त हो अब होइन, नानीहरू भन्दा स्कुल गोइङ चिल्ड्रेन्सहरू जुन चाहिँ हुन्छ अब उनीहरूलाई चाहिँ पहिला पहिला त जोसमा मजाले गर्छ, त्यहाँदेखि अलिक दिन पछि फेरि निन्द्रामै हिँड्नुपर्छ 9 बजीको क्लास गर्नेहरू त होइन, अन्त अल्छी लाग्दो रहेछ कि हो कि।
अँ ए हजुर।
अन्तखेरि कति फेरि प्यारेन्ट्सहरूको पनि ट्रान्सफरहरू भइदिन्छ है, कति चाहिँ प्यारेन्ट्सहरू पनि अल्छी लाग्दो होला, नानीलाई मात्रै होइन होइन, किनभने बिहान नै ल्याउनु पऱ्यो, तयारी बनाउनु पऱ्यो हो।
ए अँ हजुर।
अन्तखेरि अलिक अलिक पछाडि आउँछु ल भन्छ फेरि होइन।
ए हजुर।
अन्त अब ठिकै छ त्यो, अब जति छ आउँदैछ, अन्त त्यहाँ सिट खाली हुन्छ, सिट खाली भएपछि फेरि अर्को आउँछ फेरि है, एउटा आउँछ अर्को जान्छ, त्यस्तो खालको चल्छ होइन।
अँ फेरि नयाँ। ए अँ ए त्यसो गर्दा झन् तपाईँहरूलाई त्यो हार्डवर्क पऱ्यो नि होइन?
हार्डवर्क चाहिँ एकदमै हार्डवर्क पर्छ। अन्तखेरि फेरि एउटा प्रब्लम चाहिँ के छ भने अब 9 बजीदेखिको क्लास हुन्छ होइन एउटा, अब त्यो चाहिँ प्राइमेरी लेभलकोहरू हुन्छ, जुन चाहिँ अब युकेजीहरूकोदेखिको, अन्त अब उनीहरूको क्लास हेरेर त्यो एज हेरेर चाहिँ हामीले 9 बजीदेखि राख्छौँ।
हजुर हजुर।
अन्त किनभने अब 2 बजीदेखि राख्यो भने 2 बजी चाहिँ अब सिनियरहरू आउँछ क्लास 11 12 10 9 8 9 10हरूको होइन।
हजुर हजुर हजुर।
अन्त त्यसले गर्दाखेरि चाहिँ अब त्यो ग्रेड वाइज चाहिँ हामीले 3वटा क्लास बनाएको छौँ।
ए
त्यहाँदेखि एउटा चाहिँ बिचको सेकेन्डरी लेभलको छ, इन्टरमिडिएट एजको जुन चाहिँ छ, उनीहरूलाई चाहिँ 11 बजीदेखिको, अब प्राइमेरी लेभलको जुनियरहरूलाई चाहिँ 9 बजीदेखिको, अन्त सिनियर्सहरूलाई चाहिँ 2 बजीदेखिको छ होइन।
ए हजुर।
अन्त उनीहरू अब भिन्दै भिन्दै ग्रेडमा भिन्दै भिन्दै क्लासमा आउँछन्, भिन्दै भिन्दैको अब आजको बदलीमा भोलि भन्ने चाहिँ मिल्छ।
हजुर
अब किनभने एज त मिलिहाल्यो नि त, एज पनि मिलिहाल्यो, उनीहरूको त्यो सब्जेक्ट पनि मिलिहाल्छ, गरिहाल्दैछ है।
हजुर हजुर।
अन्त एडमिसन गर्नु पर्दाखेरि चाहिँ 3150 रुपिस चाहिँ हाम्रो रेजिस्ट्रेसन गर्नु पऱ्यो, पहिला सुरु इनरोलमेन्ट गर्नु पऱ्यो। त्यहाँदेखि त नेम इनरोलमेन्ट भएपछि चाहिँ त्यहाँदेखि चाहिँ मन्थली चाहिँ 600 मात्रै छ अहिलेसम्म चाहिँ।
ए
600मा अब सबैले मन्थली दिइराख्नु भएको छ, गरिरहेको छ।
त्यो चाहिँ स्याटरडे सन्डे है नानीको क्लास?
Saturday Sunday
ए कसैको चाहिँ स्याटरडे मात्रै हुन्छ भनेको पनि सुनेको थिएँ नि त मैले।
once in a week हो नि, स्याटरडे आउने स्याटरडे नै आउनु पऱ्यो, सन्डे उसलाई हुँदैन हो, हप्तामा एकपल्ट।
ए ए ओके ओके। ए त्यस्तो रहेछ नि त। हुन्छ, अब एड्रेस पनि बताइदिइराख्नुपर्छ होला है, फेरि कतिजना आएर भन्छ होला नि त।
एड्रेस चाहिँ अब एकदमै सजिलो छ, अब प्रायः अब टुरिस्टहरूको लागि त अब सजिलै छ, किनभने माथि दूरबिनबाट घुमाएर ल्याएर घोडा स्थलबाट घुमाएर पाइन भ्यू नर्सरी त अब सबैले चिनिहाल्छ होइन।
हजुर। हजुर हजुर हजुर।
पाइन भ्यू नर्सरी जाने बाटोमै त्यो चाहिँ अप्पर कार्ट रोडमा पर्छ, अन्त समिट होटलको ठिक्कै माथिल्लोपट्टि छ, रोडमै छ।
हजुर हजुर।
अनि त्यसलाई चाहिँ पपुलरली चाहिँ अब पहिला त्यहाँ ब्रिटिसहरू बसेर चाहिँ घोडाको अस्तल भएको कारणले गर्दा त्यसलाई चाहिँ घोडा अस्तल पनि भनिन्छ। अन्त त्यहाँनिर बोर्डहरू पनि लगाएको छ ग्रिन आर्ट ग्यालेरीको है।
हजुर
यदि तपाईँहरूलाई अब असुविधा भइहाल्यो भने गुगल म्यापमा पनि यो सर्च गरेर आउनु सक्नु।
हुन्छ।
हस्, thank you तपाईँलाई धेरै धेरै।
हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि बोलाएर, तपाईँहरूको पनि धेरै समय खाइदिए जस्तो लाग्यो मैले चाहिँ।
हुन्छ, thank you so much.